आज आएर गुरुदेवको जुन आफ्नो वचनबद्धता यस्तो पुण्य ठाउँमा मैले बाल्नुपर्छ भनेर जुन उहाँले घोषणा आह्वान गर्नुभयो, म मुरी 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 धन्यवाद दिन चाहन्छु जय होस् टेलिभिजनलाई।
गर्न चाहन्छौँ। यस्तो सहयोगदाताहरू पायौँ भने हाम्रो यो ठाउँको पनि उत्थान हुने थियो र हाम्रो पनि गौरव बन्ने थियो भन्ने म आशा गर्न चाहन्छु।
म त हजुरहरूलाई ठुलो धेरै धेरै धन्यवाद दिन्छु। हजुर गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
अझसम्म उत्तरगया धाममा अब मैले चाहिँ म आएर पछिदेखि थाहा पाइएको छैन नगरेको कुरो।
हजुर
पितृको नाम सम्झेर आएर जलमा त्रिशुली गङ्गामा आएर स्नान गरेर पितृको नाम सम्झेर सात अञ्जली पानी हामीले जल पितृको नाम सम्झेर अर्पण गर्न सकियो भने हाम्रा जति अगति परेर हेरेन त्यो छुटेका पितृहरू देवताहरू छन् नि ती सरासर वैकुण्ठमा बास हुनुहुन्छ।
हजुर हजुर।
त्यस कारणले यो दिव्य धाम हो, यो उत्तरगया धाम पितृहरूको लागि असाध्यै पुण्य भूमि क्षेत्र हो यो।
यस क्षेत्रमा सहयोगी दाताहरू के कस्ता आइरहेका छन्?
छैन आजसम्म कोही छैन,
आजसम्म हजुरलाई कसैले सहयोग गरेको छैन।
छैन।
आज हजुरलाई जय होस् टेलिभिजनले यस क्षेत्रमा अखण्ड दीप प्रज्वलनका लागि सम्पूर्ण सामग्री, पूजाका सामग्री र तेलहरू आवश्यक अनुसार दिने एउटा निर्णय भएको छ। यसमा हजुर के भन्नुहुन्छ?
म त हजुरहरूलाई ठुलो धेरै धेरै धन्यवाद दिन्छु। हजुर गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
अझसम्म उत्तरगया धाममा अब मैले चाहिँ म आएर पछिदेखि थाहा पाइएको छैन नगरेको कुरो छैन।
हजुर। आज जय होस् टेलिभिजनबाट श्रद्धेय गुरु हरि बोहराज्यूले आएर ठुलो सहयोग गर्दै हुनुहुन्छ, यसमा कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, म त धेरै खुसी छु हजुर, धेरै खुसी, धेरै खुसी छु।
के भन्नुहुन्छ जय होस् टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनलाई?
सम्पूर्ण भक्तजनहरूलाई हेरी गरेर म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। शुभकामना।
विशेष गरी हामीले जेठ महिनाको 11 गतेदेखि 13 गतेसम्म औँसीको पावन अवसर पारेर यस क्षेत्रमा एउटा ठुलो कार्यक्रम गर्ने योजना बनाएका छौँ।
हजुर
यो कार्यक्रमलाई चाहिँ हजुर के भन्नुहुन्छ?
होइन, त्यो कार्यक्रमलाई म लाए सौदी दायाँ बायाँ इष्टमित्र वरपर सबै ठाउँमा प्रचार प्रसार गरेर यो हेरी कार्यक्रमलाई सभ्य र भव्यको साथ म पनि लाई परेर अगाडि बढ्नेछु।
हजुर हजुर
म पनि अब हामीले चाहिँ अब यहाँ आएर चाहिँ उत्तरगया धाममा चाहिँ अर्को केही गर्न सकिएन भने पनि पितृको नाम सम्झेर आएर जलमा त्रिशुली गङ्गामा आएर स्नान गरेर पितृको नाम सम्झेर सात अञ्जली पानी हामीले जल पितृको नाम सम्झेर अर्पण गर्न सकियो भने हाम्रा जति अगति परेर हेरेन त्यो छुटेका पितृहरू देवताहरू छन् नि ती सरासर वैकुण्ठमा बास हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले यो दिव्य धाम हो, यो उत्तरगया धाम पितृहरूको लागि असाध्यै पुण्य भूमि क्षेत्र हो यो।
पृथ्वीनारायण शाहपाल भन्ने राम मन्दिरको स्थापना भएको यो मन्दिरभन्दा बायाँपट्टि साइडमा त अहिले जुन चौर हामीले देखेर आयौँ, हजुरहरूले बगैँचा देख्नुभयो, त्यो ठाउँमा थियो। प्रचार प्रसारको कमीले अहिलेसम्म यो ओझेलमा परिरहेको छ। अब कोही दाताहरूले आएर एउटा कसैले काम गर्न आयो भने अर्को यहाँ रोध अवरोधहरू हरेक आउँछन्।
हजुर
त्यस कारणले यो ठाउँको विकास हुन सकेको छैन। यो राजधानीको नजिक भएर पनि ओझेलमा परिरहेको ठाउँ छ यहाँ।
हजुर। यो राजधानीको नजिक भएर पनि एकदम ओझेलमा परेको छ र जय होस् टेलिभिजनले यो ओझेलमा परेका मठ मन्दिरलाई प्रचार प्रसार गरेर र यस मन्दिरमा अखण्ड दीप प्रज्वलनका लागि चाहिने सम्पूर्ण सामग्रीहरू दिने निर्णय भएको छ। यसमा के भन्नुहुन्छ हजुर?
यसमा हामी उहाँलाई धन्यवाद गर्न चाहन्छौँ। यस्तो सहयोगदाताहरू पायौँ भने हाम्रो यो ठाउँको पनि उत्थान हुने थियो र हाम्रो पनि गौरव बन्ने थियो भन्ने म आशा गर्न चाहन्छु।
कि उत्तर गया धाम र यो यस्तो पुण्यभूमि र अघि नै हाम्रो गुरुदेवले भनिसक्नुभयो पृथ्वीनारायण शाहको पालादेखि चाहिँ यहाँ राम मन्दिर स्थापना भएर अहिलेसम्म पूजा चल्दै आएको थियो।
हजुर हजुर
कति चाहिँ पुजारीहरूले गर्नुभयो भनेर उहाँले बयान गरिसक्नुभयो भने यत्रो पुण्यभूमि यो।
हजुर
र यहाँ चाहिँ नि एकादशी र पौखे औँसीमा ठुलो मेलाहरू पनि यहाँ लागिरहेको छ।
हजुर
र यस्तो पुण्य पवित्र स्थानमा आजदेखि अखण्ड बत्ती हाम्रो श्रद्धेय हरिबोहरा गुरुज्यूले जुन वचन दिनुभयो र उहाँलाई र रामेछाप कल्याणकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो तर्फबाट र मात्र नभइकन रसुवावासी सम्पूर्णको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद र चाहिँ नमन पनि गर्न म चाहन्छु।
हजुर।
ततै अखण्ड दीप बालेका छन्। रामेछाप कल्याणकारी सङ्घ हरिबोहराको कमलो छ है मन। म जहिले पनि यही नै गर्छु, कुरा भन्छु। र आज जुन अखण्ड दीप बलिरहेको छ।